आजको बैठकमा के के गरियो भन्ने कुराहरू मैले यहाँ पढेर सुनाउन चाहन्छु है। आज मिति 2082 4 महिना 6 गते सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको श्री आनन्द राईज्यूको अध्यक्षतामा बैठक बसी तपसिल बमोजिमको सर्वसहमतले पारित गरियो। अब यहाँ अध्यक्ष आनन्द राई, सचिव नवीन राई, सदस्य जनक राई, धनकुमार राई, मिलन राई, दिलीप राई, देवेन्द्र राई, सुरेश राई, अजय राई, अरू साथीहरू पनि हुनुहुन्थ्यो, तर आज अलिकति उहाँहरूको समयले नभएकोले गर्दा उपस्थित हुन सकेको छैन है। प्रस्तावहरू धन्यवाद सम्बन्धमा छ 1 नम्बरमा, 2 नम्बरमा सहयोग गर्ने दाताहरूको सम्बन्धमा छ है, 3 मा विविध छ। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा 2082 4 महिना 3 गते शनिबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिकाको श्रमदान अभियानको बाटो सरसफाई कार्यक्रममा श्रमदाता उपस्थितिहरूलाई पानी एक केस दिएर सहयोग गर्नुहुने रमाइलो निवासी सन्तोष पुण्यल र जहदा निवासी भोजकुमार राईलाई यस सचेत नागरिक समूह कानेपोखरी गाउँपालिकाको श्रमदाताहरूको तर्फबाट धन्यवाद गर्दछौँ। दिन चाहन्छु भन्नुहुन्थ्यो, ठिकै छ। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा सहयोग गर्ने दाताहरूको सम्बन्धमा कानेपोखरी निवासीहरू देश तथा विदेशमा रहेर पनि सचेत नागरिक समूह कानेपोखरी गाउँपालिकालाई सहयोग गर्न सक्नेछ। सहयोग गर्दा निम्न कुराहरूमा सहयोग गर्नुपर्ने हुन्छ। 1 नम्बरमा अलिकति हामीलाई यो इम्पोर्टेन्ट कुराहरूलाई यता लेखिरहेको छौँ। टी सर्ट, जर्सी,
श्रमदाता
टी सर्ट, त्यस पछाडि ह्यान्ड माइक, घाँस काट्ने मेसिन, चेनसो मेसिन र डस्टबिन, फोहोर मैला राख्ने, साथै औजारहरू बेल्चा, गैँती, सिकल, पन्जा होइन, यी कुराहरू चाहिँ हामीले समेटिरहेका छौँ। त्यसले जुनै यो श्रम गर्ने श्रमदाताहरूलाई चाहिने आवश्यक पर्ने चिजहरू चाहिँ जो सहयोग गर्ने दाताहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई चाहिँ पहिले सहयोग गरिदिनु हुनलाई पनि हामी अनुरोध गर्दछौँ है। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा विविधमा श्रमदान सरसफाइ कार्यक्रम निरन्तर गर्ने भनी सर्वसहमतले पारित गरियो। आजको बैठक अब यहीँ समापन भएको छ है। हस्, धन्यवाद।
निरन्तर निरन्तर भन्दा पनि प्रत्येक शनिबार लेख्नु भन्थ्यो नि, होइन? निरन्तर दैनिक होइन नि त, हाम्रो प्रत्येक शनिबार हो नि त।
हुन्छ।
यहाँनिर उयो गरौँ।
आजलाई त्यही लेखिहाल्यो, अर्कोचोटि।
ल भन्दा।